गणतन्त्र युट्युब च्यानल हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त आजको कार्यक्रम श्रृङ्खलामा म हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज विश्वव्यापी रूपमा कोभिड-19ले मानव समाजलाई गरिरहेको चरम हमलाप्रति विश्वभरिका मानव समुदायहरू त्रसित अवस्थामा आफ्नो जीविकालाई निर्वाह गरिरहेको सन्दर्भमा साथै कोभिड-19को प्रभाव नेपाल पनि अछुत रहन सकेन। यसै सन्दर्भमा आज हामी हाम्रो गणतन्त्र युट्युब च्यानलको कार्यक्रम श्रृङ्खलामा एउटा यस्तो विशिष्ट अतिथि हामीले निम्ताएका छौँ, जहाँ यो नेपालको परिवर्तन र यो नेपालको एउटा परिवर्तनमा अहम भूमिका निर्वाह गर्ने एउटा जिल्लाको रूपमा पनि हामीले बुझ्ने गर्छौँ। पूर्वी रुकुममा जन्मनुभएका एउटा यस्तो राजनीतिक कर्मी, एउटा यस्तो समाजसेवी र जनप्रिय एउटा युवा नेता हुनुहुन्छ, जसले यो 10 वर्ष सशस्त्र जनयुद्धको पनि अग्रणी भूमिकामा रहेर सँगै गणतन्त्र नेपालको एउटा परिकल्पनामा आफूलाई पनि एउटा सह योद्धाको रूपमा स्थापित गर्दै आज नेपालको सङ्घीय राज्य प्रणाली व्यवस्थामा पनि आफू फेरि वैचारिक राजनीतिक हिसाबबाट, दृष्टिकोणबाट जनताद्वारा निर्वाचित एउटा सांसद भई जनताको हक, हित, सार्वभौम र मौलिक अधिकारको निम्ति निरन्तर सङ्घर्षशील योद्धा हामीले आज यस कार्यक्रममा निम्ताएका छौँ। सर्वप्रथम त आजको कार्यक्रममा हामीले कोभिड-19बाट बच्ने उपायहरू र कोभिड-19बाट सुरक्षित रहन हामीले के कस्ता घरायसी उपायहरू अवलम्बन गरेर स्वास्थ्य र यो कोरोना भाइरस कोभिड-19बाट बच्न सकिन्छ भन्ने उपायमा एउटा असल जनप्रतिनिधि, लुम्बिनी प्रदेशका सभा सदस्य आदरणीय व्यक्तित्व तेजबहादुर ओलीज्यू हुनुहुन्छ। आज सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई यो कार्यक्रममा।
धन्यवाद।
आज हामी विशेष गरेर यो दोस्रो लकडाउन सुरु नेपालमा पनि भइसक्यो। कोभिड-19बाट एउटा अत्यन्तै त्रसित समुदायहरू, नागरिकहरू भइरहँदा तपाईँको आफ्नो राजनीतिक दलको प्रतिनिधिको तर्फबाट र एउटा सिङ्गो सङ्ग्रहमा एउटा जनप्रतिनिधि भएको नाताले तपाईँहरूले यो स्वास्थ्य क्षेत्रमा आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र र आफ्नो प्रदेशमा चाहिँ के कस्ता नागरिकहरूलाई स्वस्थ र अलि यो कोभिड-19बाट बच्ने उपायहरू बिचमा कोभिड-19बाट बच्ने उपायहरू केही तपाईँहरूको एउटा राजनीतिक रूपबाट अथवा जनप्रतिनिधिको रूपबाट के कस्ता अवधारणाहरू सार्वजनिक गर्नुभएको छ नागरिकलाई एउटा बचाउनको निम्ति, तपाईँका मतदाताहरूलाई यो कोभिड-19को असरबाट बचाउनको निम्ति के कस्ता पहल कदमीहरू यहाँहरूले चाल्नु भएको छ, बताइदिनुहोस् न।
अब यो चाहिँ विश्वव्यापी रूपमा गत वर्षदेखि कोभिड-19 को नामको कोरोना भाइरसको महामारी फैलिएको छ र जसले विश्वलाई आक्रान्त पारिराखेको छ। यो पहिलो चरणमा विश्वव्यापी रूपमा यसको प्रभाव जसरी देखियो, नेपालमा पनि त्यसको प्रभाव पर्यो र पहिलो राउन्डमा चाहिँ नेपाल सरकार र देशका सबै सङ्घ सङ्गठनहरू, संस्थाहरूले यसलाई एक ढङ्गबाट पारित गरेको अवस्था हो। र अहिले फेरि यो यसको दोस्रो राउन्ड सुरु भएको छ र विश्वव्यापी रूपमै पनि यसले अलिकति आफ्नो स्वरूप परिवर्तन गरेर आएको भन्ने बुझिन्छ। नेपालमै पनि एउटा चाहिँ यसले रूप परिवर्तन गर्यो। अर्को गत वर्षको तुलनामा अझ व्यापक र अझ जटिल र अझ एउटा अलिक बढी महामारीको रूपमा यो फैलिएको छ र अब नेपालमा पनि धेरै जिल्लाहरूमा यो चाहिँ एक प्रकारले व्यापक रूपमा फैलिएको छ र यसले जनजीवन भयङ्कर भयभीत आतङ्कित भइराखेको छ। यस सन्दर्भमा हामीले सुरुदेखि नै खास गरी सरकारले स्वास्थ्य मापदण्ड अपनाउन नागरिकहरूलाई अपिल गरि नै राखेको छ। स्वास्थ्य मापदण्ड भन्नाले सामाजिक दूरी कायम गर्ने, मास्क लाउने, भिडभाडमा नजाने, हात धुने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका सबै स्वास्थ्य मापदण्डहरू अपनाउने र यसलाई सङ्क्रमण हुन नदिने पहिलो कुरा। दोस्रो कुरा, सङ्क्रमण भइसकेपछि क्वारेन्टाइन या आइसोलेसनमा बस्ने निर्देशन गरेको छ, निर्देशिका जारी गरेको छ। यस प्रकारका स्वास्थ्य निर्देशिकाहरूलाई दृढतापूर्वक पालना गर्ने, अब चाहिँ हात धोएर खाने, तातो पानी खाने लगायतका थुप्रै घरेलु उपायहरू सरकारले चाहिँ त्यो प्रकारको नागरिक सचेतनाको निम्ति चाहिँ अपिल गरि नै राखेको छ। हामी सबैले गर्ने कुरा त्यही हो। पहिलो सतर्कता, सचेतना, सङ्क्रमण हुन नदिने, सङ्क्रमण भएपछि पनि हामीले त्यो खालको एउटा स्वास्थ्य मापदण्ड अप्नाएर यसलाई पराजित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले अपिल गरि नै राखेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, अब यस प्रकारको भिडभाड र यसलाई सङ्क्रमण फैलिनको नदिनको निम्ति दोस्रो चरणमा पनि हामीले नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। यसको चेन टुटाउनको निम्ति, सङ्क्रमण रोक्नको निम्ति लकडाउन दोस्रो र अर्को प्रभावकारी एउटा माध्यम हो। तेस्रो कुरा, अब खास गरी नेपाल सरकारले पनि प्रदेश स्थानीय तहहरूले क्वारेन्टाइनहरू बनाएर सुरुको चरणमा क्वारेन्टाइनमा राखेर सङ्क्रमण फैलिन नदिने कामहरू गरेका छन्। सिमानाकाहरूमा कडाइ गर्ने, चेक जाँच बढाउने र प्रदेश सरकारले आइसोलेसन हस्पिटलहरू बनाएर सङ्क्रमित भइसकेका बिरामीहरूलाई लिएर उपचार गर्ने, आइसोलेसनमा राखेर उपचार गर्ने र चाहिँ जनताहरूको सेवा त्यो प्रकारको स्वास्थ्यमा सुधार ल्याउने काम गरि नै राखेको छ। अहिले पनि त्यो भइ नै राखेको छ। त्यसो हुँदा केही केही मापदण्डहरू जो छन् अहिले, स्वास्थ्य मापदण्ड, सामाजिक मापदण्ड र सरकारले गर्नुपर्ने पहल कदमीहरू आफ्नो ठाउँबाट गरि नै राखेको छ। र मैले फेरि पनि के भन्छु भन्दाखेरि पहिलो कुरा सामाजिक सचेतनाको कुरा हो र स्वास्थ्य मापदण्डहरू अप्नाउने कुरा नै पहिलो शर्त हो। त्यसबाट नै हामी चाहिँ सुरक्षित हुन सक्छौँ। म आफै पनि पहिलो चरणमा कोरोना कोभिड-19बाट सङ्क्रमित भएको हुनाले हामी पक्कै पनि अब स्वास्थ्य मापदण्डलाई अलिकति आफ्नो सतर्कतालाई अपनाउन सक्यौँ भनेपछि यसबाट सङ्क्रमित हुनुबाट जोगिन सक्छौँ। सङ्क्रमित भए पनि हामीले त्यो खालको एउटा चाहिँ घरेलु उपायहरू अहिले सरकारले जसरी निर्देशन गरिराखेको छ, विश्व स्वास्थ्य विशेषज्ञहरूले विज्ञहरूले जसरी निर्देशन गरिराखेका छन्, ती सबै मापदण्डहरूलाई अप्नाएर गयौँ र हामी लापरवाही गरेनौँ भने यसलाई पुरै निर्मूल त गर्न नसकौँला, पुरै पराजित, तर हामी धेरै सुरक्षित हुन सक्छौँ भन्ने कुरा चाहिँ म आफ्नो अनुभव र एउटा जनप्रतिनिधिको हैसियतले आम मतदाताहरू, जनता, जनसमुदाय सबैमा यो अपिल गर्न चाहन्छु।
प्रदेश सरकारको नीतिभित्र कोभिड-19 को रोकथामको लागि के कस्ता त्यस्ता प्रभावकारी योजनाहरू तपाईँहरूले अगाडि सार्नु भएको छ?
प्रदेश सरकारको तर्फबाट हामीले सबै स्थानीय तहहरू, जिल्ला समन्वय समितिलाई अनुदानको रूपमा बजेट व्यवस्था गरेर आइसोलेसनहरू, त्यसपछि आएका अब यो क्वारेन्टाइनहरू निर्माण गर्ने, अब चाहिँ त्यहाँ क्वारेन्टाइनहरूमा जनतालाई अब व्यवस्थापन गर्ने, औषधि उपलब्ध गराउने, जस्तो अब मास्कहरू, त्यसपछि सेनिटाइजरहरूदेखि लिएर अरू औषधिहरू उपलब्ध गराउने स्थानीय तहहरूलाई प्रदेश स्तरबाट हामीले अहिले 6वटा आइसोलेसन हस्पिटलहरू बनाएका छौँ। ती आइसोलेसन हस्पिटलहरूमा बिरामीहरूको उपचार भइ नै राख्यो। यद्यपि त्यो कम छ, तैपनि हामीले देशभरिकै सातवटै प्रदेशमा सबभन्दा धेरै आइसोलेसन हस्पिटल निर्माण गर्ने लुम्बिनी प्रदेश नै हो। यस प्रकारले चाहिँ यसका विरुद्धमा सशक्त रूपमा र प्रभावकारी रूपमा काम गर्ने प्रयास प्रदेश सरकारले गरि नै राखेको छ।
निर्वाचन क्षेत्रका जनतालाई सुरक्षित रहन कोभिड-19 को प्रभावबाट बच्नको लागि फिल्डमा त्यस्ता कोही स्वयंसेवकहरू एउटा जनप्रतिनिधिको हैसियतले, त्यहाँको असल एउटा राजनीतिक कर्मीको हैसियतले, एउटा युवा नेताको हैसियतले र एउटा सरकारभित्र एउटा रहेको प्रदेश सरकारभित्र नै एउटा तपाईँहरू रहिसकेको अवस्थामा जनचेतना फैलाउनको लागि आफ्ना प्रदेश सांसदहरू अथवा चाहिँ प्रदेश सरकारको रोबहरमा केही त्यस्ता जनचेतनाका कार्यक्रमहरू तपाईँहरूले सार्वजनिक गर्नुभएको छ?
होइन, भइ नै राखेको छ। सेना, पुलिस, सशस्त्र पुलिसको माध्यमबाट पनि जनचेतना फैलाउने काम भइरहेका छ।
सचेतना अपनाउने र कोभिड-19 का विरुद्धमा लड्नको निम्ति सतर्क बनाउने, सचेत गर्ने र उनीहरूलाई स्वास्थ्य मापदण्ड अपनाउनको लागि प्रेरित गर्ने काम चाहिँ हामीले गरि नै राखेका छौँ र त्यो खालको वातावरण बनाइराखिएको छ।
तपाईँ त एउटा उर्वर भूमि जनयुद्धको उद्गम स्थल पूर्वी रुकुमको एउटा जनप्रतिनिधि हुनुहुन्छ। त्यही माथि हाम्रो पूर्वी रुकुममा आज मैले सामाजिक सञ्जालद्वारा प्राप्त जानकारी अनुसार 6 जना पूर्वी रुकुममा 6 जनालाई कोरोना भाइरस कोभिड-19 पुष्टि भएको खबर प्राप्त भएको छ। यो विषयमा अब त्यहाँ पूर्वी रुकुममा कोभिड-19 को प्रभाव अलिक बढी नै हुने सम्भावना देखिएको छ। यो सन्दर्भमा त्यहाँ रुकुमेली जनतालाई, पूर्वी रुकुमका जनसमुदायहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँले? के जनचेतना सूचना दिन चाहनुहुन्छ?
पक्कै पनि मैले पनि भर्खरै जो समाचार हेरेँ, 6 जनालाई कोभिड-19 को चाहिँ पुष्टि भयो भन्ने कुरा सुनेको छ। अब यो परीक्षण नगरेर होला सायद, पहिलोचोटि परीक्षण गर्दा 6 जना व्यक्तिहरूलाई देखिएको छ। यसको मतलब पूर्वी रूपमा कोरोना भाइरसको सङ्क्रमण एक ढङ्गबाट सङ्क्रमण प्रतिरहेको भन्ने कुरा यसले पुष्टि गर्दछ। त्यस कारणले अब चाहिँ पूर्वी रुकुमका आम जनसमुदायलाई म के अपिल गर्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैले स्वास्थ्य मापदण्ड अपनाउँ, भिडभाड नगरौँ, अब चाहिँ सरसफाइ, सेनिटाइजरदेखि मास्कको प्रयोग गर्ने यस्ता कामहरू स्वास्थ्य र सामाजिक मापदण्डहरू अपनाएर यसलाई सङ्क्रमण हुनबाट हामी चाहिँ बच्न सक्छौँ र त्यो ढङ्गबाट अगाडि बढ्नुपर्दछ भन्ने कुरा चाहिँ म अपिल गर्न चाहन्छु। बाँकी कुरा त अब सङ्क्रमण फैलिसकेपछि भइसकेपछि हामीले जनप्रतिनिधिको हैसियतले स्थानीय र प्रदेश सरकारको तर्फबाट त्यसको रेस्क्यु गर्ने, आइसोलेसन हस्पिटलसम्म पुर्याउने र विभिन्न मतलब रोकथाम र उपचारका मतलब विकल्पहरू सोच्ने र त्यो अनुसार जनतालाई सूचित गर्ने कामले हामी अब लागि नै राखेका छौँ र अझ झन् सङ्क्रमण देखा परिसकेपछि हामीले यसलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता महसुस भइराखेको छ।
यो सन्दर्भमा अब पूर्वी रुकुम पनि कोभिड-19 को प्रभावबाट, असरबाट अछुत रहन सकेन, यो सर्वविदितै हुने भयो। अर्को कुरा, कोभिड-19 को प्रभावसँगै देशैभरिका विकसित सहरहरूमा, विकसित जिल्लाहरूमा पनि कोभिड-19 को भ्याक्सिन जुन अक्सिजनहरू अभाव देखिएको छ। तपाईँहरू एउटा पूर्वी रुकुमको एउटा पहाडी जिल्लाभित्रको एउटा जनप्रतिनिधिहरूले यो कोभिड-19 को साँच्चीकै रुकुममा पनि प्रभाव बढी देखियो भने र त्यहाँका हस्पिटलहरूले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनन् भने त्यहाँका हस्पिटलहरूले भ्याक्सिन अनि त्यसपछि अक्सिजनहरू उपलब्ध बनाउन सकेनन् भने तपाईँहरू जनप्रतिनिधिहरूले कसरी चाहिँ त्यहाँ पुर्याउन सक्नुहुन्छ? जस्तो कि एउटा विकसित सहरहरूमा, विकसित जिल्लाहरूमा त यो अक्सिजनको अभाव देखिन्छ भने पूर्वी रुकुममा यसलाई चाहिँ अक्सिजनलाई सहज बनाउन, पूर्ति गर्न कस्ता बाटाहरू अथवा उपायहरू छन् तपाईँहरूसँग बताइदिनुहोस् न।
मैले भने यो कुरा चाहिँ पहिलो कुरा हामीले अपनाउने भनेको समयमै सचेत बन्ने र स्वास्थ्य मापदण्ड, सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य मापदण्ड अपनाउने कुरा नै हो। सङ्क्रमणबाट बच्ने कोसिस गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, सङ्क्रमित भइसकेपछि पनि रुकुम जस्तो जिल्ला जहाँ ग्रामीण इलाका पर्छ, मान्छेहरू श्रम गर्ने, अलिकति कष्ट गर्ने, स्वस्थ कर वातावरण पनि छ, भिडभाड पनि हुँदैन। त्यसकारण सहरतिर जसरी सङ्क्रमण तीव्र गतिमा फैलिन्छ, रुकुम जस्तो ठाउँमा त्यसले तीव्रतापूर्वक सङ्क्रमण फैलिने सम्भावना धेरै नम्बर एक। नम्बर दुई, सङ्क्रमण फैलिसकेपछि र त्यसले गम्भीर स्थिति सिर्जना गरिसकेपछि अब हामीले चाहिँ जिल्लाको हस्पिटलहरूले त यो धान्न सक्ने अवस्था छैन। पहिलो कुरा हामीले घरेलु उपचार गर्ने र यसलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ। दोस्रो कुरा चाहिँ अब सक्रिय सङ्क्रमितको सङ्ख्या बढी नै भयो भनेपछि हामीले यसलाई चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट अब अहिले त्यहाँ आइसोलेसन हस्पिटल स्थापना गरेर भेन्टिलेटरदेखि अक्सिजन राख्न सक्ने सम्भावना छैन। रुकुम जिल्ला भएको हुनाले एम्बुलेन्सहरू उस्तै परे इमर्जेन्सी केसहरूमा सरकार हवाई माध्यम पनि प्रयोग गरेर उनीहरूलाई रेस्क्यु गरेर उपचार गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसको निम्ति हामी पहल गर्छौँ।
धेरै धेरै धन्यवाद। आज कोभिड-19 को विश्वव्यापी असरबारे आफ्ना मतदाता र आफ्ना जनसमुदायहरूलाई र आफ्नो गृह जिल्ला र समग्रमा नेपाल अधिराज्यभरिकै नागरिकलाई, जनतालाई स्वास्थ्य रहन सर्वप्रथम त आफ्नो स्वास्थ्यमा सरसफाइ, खानपिन लगायतका विषयहरूमा र सामाजिक दूरी कायम राख्ने विषयमा जानकारी दिँदै आजको कार्यक्रममा हाम्रा अतिथि प्रदेश 5 नम्बर प्रदेश तथा लुम्बिनी प्रदेश सभा सदस्य तेजबहादुर ओलीले बताइसक्नुभयो भने अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरिसकेका छौँ। अन्त्यमा कार्यक्रम प्रस्तोताले यो प्रश्न सोधिएको भए मेरा जनतालाई, मेरा जनप्रतिनिधिलाई र मेरो निर्वाचन क्षेत्रका जनसमुदायलाई म यो सन्देश दिन्थेँ, यो चेतना दिन्थेँ, यो चाहिँ सूचना दिएर उहाँहरूलाई अलिकति जनचेतनाप्रति प्रभाव पार्ने थिएँ भन्ने कस्तो लागेको छ? प्रस्तोताले यो प्रश्न सोधिएको भए हुन्थ्यो, यसो भनेको भए मैले चाहिँ यो भन्ने थिएँ भन्ने कस्तो लागेको छ? सरले बताइदिनुहोस् न है।
होइन, ठिकै, अहिले म चाहिँ तपाईँले सोध्नुपर्ने प्रश्नहरू सोधिसक्नु भएको छ, सबै कुरा समेटिसकेको छ। र म फेरि पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ हामी जस्ता राजनीतिक व्यक्तिहरू, राजनीतिक दलहरू, सामाजिक व्यक्तित्वहरू, विभिन्न मिडियामा काम गर्ने साथीहरू सबैले पनि अब यो सङ्कटको घडीमा, महामारीको बेलामा नागरिक सचेतना जगाउनको निम्ति सबैले सचेत वर्गको लिएर समाजसेवी, जनप्रतिनिधि, पत्रकार, मानवाधिकार लगायतका सबैले आफ्नो साधन स्रोत र क्षमताले भ्याएसम्म नागरिक सचेतना जगाउने र कोभिड-19लाई सङ्क्रमण हुन नदिने, सङ्क्रमण भए पनि त्यसबाट कसरी बच्न सकिन्छ भन्ने विभिन्न उपायहरू, तरिकाहरू र विकल्पहरूबारे अभियानको रूपमा चाहिँ अब चाहिँ त्यो खालको क्रियाकलापहरू अगाडि बढाउनुपर्छ, सञ्चालन गर्नुपर्छ। त्यो सबै हामी नागरिकको दायित्व हो भन्ने कुरा पनि म यो तपाईँहरूको मिडिया मार्फत अपिल गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशका सभा सदस्य, पूर्वी रुकुमको निर्वाचित जनप्रतिनिधि आदरणीय व्यक्तित्व तेजबहादुर ओली। धन्यवाद। आजको कार्यक्रम यहीँ सकिएको जानकारी गर्दै।